5 कारणहरू जसले गर्दा व्यक्तिमा मानसिक समस्या छ तैपनि उहाँहरू औषधि उपचार गर्न मानिराख्नु भएको हुन्न। पहिलो, साइड इफेक्ट आउला कि भन्ने डर। ढुक्क हुनुहोस्, धेरैजसो मानसिक समस्यामा प्रयोग हुने औषधिहरूको मन्द किसिमको साइड इफेक्ट हुन्छ जुन सुरुवाती फेजमा मात्रै हुन्छ र बिस्तारै त्यो साइड इफेक्टहरू हराएर जान्छ। दोस्रो, एकचोटि खाएपछि बाँचुन्जेल जिन्दगीभर खान पर्ने हो कि भन्ने पनि डर कसैमा हुनसक्छ, त्यस्तो होइन। एका दुई समस्या छन् जसमा चाहिँ बाँचुन्जेल औषधि पनि खानुपर्ने होला, तर धेरैजसो मानसिक समस्याहरूमा चाहिँ केही समयको लागि मात्रै औषधि उपचार गरे पुग्छ। तेस्रो, औषधिको बानी पर्ला कि अथवा औषधिले लट्ठ्याउने मात्रै हो कि भन्ने डर हुनसक्छ। धेरैजसो मानसिक समस्यामा प्रयोग हुने औषधिहरूको बानी पर्दैन र हामीले लट्ठ्याउनलाई औषधिको प्रयोग गर्ने होइन, हामीले रोगको उपचार गर्नको लागि चाहिँ औषधि प्रयोग गरिरहेका हुन्छौँ। त्यस्तै चौथो कारण, म अरू तरिकाबाट ठिक गर्छु भनेर पनि कतिपय लागिराख्नु भएको हुन्छ। ठिक छ, थेरापी गर्नुहोस्, धामी झाँक्रीकोमा जानुहोस्, होइन, मेडिटेसन गर्नुहोस्, हिलिङ गर्नुहोस्, जुनसुकै होइन उपायहरू गर्नुहोस्, ठिक छ। तर त्यसले कम्तीमा पनि त्यसले तपाईँलाई सुधार गरेन भने औषधि पनि एउटा विकल्प हो है, म औषधि ट्राई गर्छु भनेर आउनुहोस् र जति तपाईँको रोग अलिक कडा किसिमको छ त्यति नै औषधिमा त्यो रोग ठिक हुने सम्भावना पनि राम्रो हुन्छ। र पाँचौँ कारण के हुनसक्छ, त्यो रोगको बारेमा आत्मज्ञानको कमी, जस्तै बाइपोलर डिसअर्डर अथवा सिजोफ्रेनिया यस्ता टाइपको कडा किसिमको मानसिक समस्यामा चाहिँ आत्मज्ञान हराएको हुन्छ। त्यही भएर बिरामीले चाहिँ म त ठिक छु, मैले किन औषधि खाने भन्ने पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ परिवारको सदस्यहरू चाहिँ डाक्टरसँग सल्लाह गरेर कसरी उहाँहरूलाई औषधि खुवाएर ठिक बनाउन सकिन्छ त्यसको बारेमा सल्लाह गर्न सकिन्छ।